आज चाहिँ हाम्रो बाबा र मम्मीको एनिभर्सरी। ऊ त्यहाँ एनिभर्सरी भएको मान्छेहरू चाहिँ। हामीहरू चाहिँ बाहिर जान लागेको छौँ। कहाँ जान्छौँ र कहाँ सेलिब्रेट गर्छौँ चाहिँ हेर्नु होला।
हामी बाटो सोद्धा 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 सोद्धा।
म भन्छु, म आज यो दीक्षाले लिएर आएको, यो दीक्षाले
म त राइट बाटै लिएर आएको भाइ।
रङ बाटो मात्रै लिएर आएर घुमेको घुमेको।
यिनीहरूले मलाई विश्वास नगरेको गाइस।
कति घुम्यो हामी आज।
तर मेछाङबाट सरङकोट जाऊँ भन्ने मान्छे यिनीहरू हो। म कस्तो राम्रो ट्री। यो गोरुले हामीलाई हानिदिने के। के?
यो बाटो सरङकोट जान्छ।
यसले हामीलाई विश्वास नगरेर यहाँ 10 जनासँग सोधे होला।
अनि यतिचोटि घुमाएको।
तर यो त गाउँ जस्तै छ है। गाउँ। Bye bye. Content. अघि मलाई बोलाइ बोलाइ बाई गराएको थियो नि, त्यसको पछि भिडियो लिन पर्ने है। कति राम्रो भ्यू। Finally, finally. Struggle.
एक घन्टामा घरबाट निस्केर।
म चाहिँ बाबासँग सिफ्ट भएँ, किनकि हाम्रो एक्टिभाले मम्मीलाई तानेन, मम्मी र बाबालाई। म चाहिँ यहाँ छु। तानेन, तानेन।
केले?
स्कुटरले।
कसलाई?
मलाई। यता त कति ठुल्ठुलो होटल, घरहरू पनि कति ठुल्ठुलो बनाएको है। बाबा जानेको पोखरामा पनि ठुल्ठुलो बनाएर रहेछ। अगाडि दुईजना छ। तर आजको भ्यू चाहिँ दामी है। यहाँ रहेछ पार्किङ। हामी यहाँबाट माथि जाने। हेलो।
दुईजनाको हालत खराब भइसक्यो बिचरा। यत्रो सिँढी बाँकी नै छ।
आएको भए त।
म नि हिल लाएर आएको। दीक्षाले भएर ठिक गर्यो। घरबाट
मम्मी आउनु।
घरबाट हिँडेको 1 घन्टा भयो होला आज हामीलाई दीक्षाले।
मैले होइन।
अर्कै बाटो।
फोटो खिच्ने बेलामा आफू नि भिडियो हेर्दै हिँड्ने है। अब त मलाई
जाने नि।
यिनीहरूको फोटो आएको नि मैले गरेर हजुर।
1 घन्टा लाग्यो कि सरङकोट आउनलाई, यस्तो बाटो बिर्सेर। त्यहाँ हेर नि दुईजना। बोकेर लिएर आउला जस्तो चाहिँ मम्मीलाई।
सिँढीदेखि नै हिँड्न नखोज्दो रहेछ।
सधैँ सक्ने हुन्छ।
ल हेर्नु। के भने नि त्यही भन्छ सधैँ, सक्दैन।
अब त आइपुग्यो। ल फाइनली आइपुग्यो। ल फाइनली आइपुग्यो। यस्तो बनाएर रहेछ। हाम्रो भुन्किनी आइपुग्यो।
नमस्ते गर्नु रे मूर्तिलाई।
त्यसरी त खिच्न सक्दिनँ है म। आउन पाएन, फोटो खिच्न पर्यो अरे। हेर्न कति छिटो। तर कति राम्रो बनाएर रहेछ भाइ अहिले त। लुक न है।
के त त्यो छर्के गरेर।
मम्मी र बाबाको टिकटक बनाइदिन लागेको छ दीक्षाले मम्मी र बाबाले। यतिको चाहिँ हुनुपर्छ है छोरी भएपछि। ल हेर्नु, टिकटक बनाउनु लाग्यो दुईजनाले। तर राम्रो रहेछ क्या, कति राम्रो बनाएर रहेछ अहिले। वाउ, आउन जति कष्ट भए पनि उस चाहिँ एकदमै राम्रो ठाउँ।
पुरा ऐँठो।
भयो अब। कति धेरै भिडियो र टिकटक बनाएर भ्यायो। यो बाबाले हो टिकटक बनाएको बेसी।
यो धारा बनाउँदै रहेछ।
आउँछ भ्याइ, अब चाहिँ माथि मेरो बाबा त यस्तो नक्कले भएर रहेछ, मलाई त थाहै थिएन कि मेरो बाबा कति फोटो खिच्नु भयो बाबा भन्नु त।
जय होस्, जय होस्।
आज त मम्मीले भन्दा नि बेसी फोटो खिच्नु भयो।
जम्मा जम्मै मेरो फोटो चाहिँ 15-20 होला।
गफ है, 50वटा भन्दा बेसी छ होला हाम्रो बाबा।
मम्मी, यो ट्याङ्की त अगाडि नै रहेछ है पहिलाकै।
हजुर, म त पहिला एकचोटि कहिले आएको थिएँ, सानोमा आएको थिएँ, त्यो पछि त म त आएकै होइन।
जय हो गणेश भगवान,
यो धेरै सालपछि आज बिचरा मेरो मम्मीले हो क्या सबैभन्दा थोरै फोटो खिचेको। टिकटक बनाउने भनेर टिकटकले मार्केट खाएछ क्या आजकल मेरो मम्मीको।
जय हो।
फोटो खिच्न नि पर्दैन, मम्मीको टिकटक खिच्न नमान्नेको हो यो।
कुन फोटो खिच्नु मजाले
कति काले न काले यहाँ त।
कालो देखे, कालो देखेछ भयो त सुन्दाखेरि
अँ बिचरा मेरो मम्मीको कसैलाई टिकटक खिच्दैन।
टिकटक बनाइदियो तेरो आमा,
कति राम्रो भ्यू, कति राम्रो बनाएर रहेछ हौ अहिले त यहाँ।
टिकटक बनाऊ। यताको
कति राम्रो वा कति राम्रो देखेको, लाइट बालेपछि राम्रो देखिँदो रहेछ। हाम्रो मम्मीको टिकटकै भ्याइए छैन, यिनीहरूको बाउ छोरी घर जाने होइन भनेर आत्यान। वाह कति राम्रो देखिँदो रहेछ हौ। I love it. बाबा कस्तो लाग्यो त नि सरङकोट?
राम्रो रह्यो, साफसफाइ रहेछ मन्दिर।
हाम्रो मम्मीको भ्याइयो। ल जाऊँ बहिनी, पानी पर्न लाग्यो क्या यहाँ त, सिम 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 सिम।
हिँड्न के पानी पर्ने भयो।
हामीहरू चाहिँ जान लागेको ऊ दीक्षाको गीत सुन्नु।
कपिराइट लाग्ला फेरि। भने दीक्षालाई
के भन्छ, हामीहरू चाहिँ अब घर जान लागेको। चाहनु
के भने
म बोल्छु भने कि यिनीहरूले मलाई बोल्न नदिएको। ठाउँ चाहिँ एकदमै प्रिटी है, एकदमै राम्रो सरसफाइ नै थियो। लाइक साँझमा लाइट बालेपछि झन् राम्रो नै थियो, एकदमै राम्रो थियो, राम्रो चाहिँ अनि रमाइलो पनि भयो।
अब लल्लस के
अब
भुन्टी
यता हेर न कति अप्ठ्यारोसँग टिकटक बनाएको छ यसले।
टिकटक is real.
आजकल टिकटक बनाएर हैरान पार्ने भयो क्या हाम्रो मम्मीले।
मात्रै भेगाएको
मलाई चाहिँ राम्रो लाग्यो है।
मम्मी अझ घरको भर्याङमा
के हो, त्यति मान्छे
यहाँ चाहिँ हाम्रो स्कुटर छ है, स्कुटरको हेलमेट उ त्यता पो।
त्यति मान्छे न
अहिले टुरिस्ट सिजन नभएर त्यति मान्छे नभए न त धेरै नै हुन्थ्यो नि।
बेला विदेशी
खै बाबा यस्तो छर्नु त मेरो स्कुटर थियौँ जाऊँ।
यस्तो बर्ख
अब चाहिँ हामीहरू खाजा खान जान्छौँ, त्यति नै थियो।
खाजा होइन घर जान्छ।
चिज बल खाने कोही छ?
बाबालाई खुलाउनु पर्ला जस्तो
चिज बल। हेलो,
हेर।
हाम्रो दुलाईको दुला दुलाईको जन्ती हिँडेको यहाँ सरप्राइज दिन जानु लाग्यो। कहाँ जानु लाग्यो भनेर हाम्रो अगाडि हिँड्नु भन्छ। मम्मीले त थाहा पाइभए, तर मम्मीलाई त थाहा पाएँ, तर है नदिनु पनि रहेछ अघि पैसा।
पछि छोड्दैन भाइ। यो बाबाले कहाँ जान लाग्यो यसको दिदी बहिनी किन हिँडे होइन भनेर अगाडि लगाएर हिँड्की हिँड हिँड्की हिँड।
यहाँबाट मासेर छरिदिउँ न।
नजाने त्यो
कति स्लो छ ल बाबाले।
के यिनीहरू अगाडि जान्छ भनेर सुस्तो चलायो, हामीहरू।
काम अडाएर आफू अनि क्यामेरा बस्नु।
दीक्षाको बालाई काम अडायो अरे मम्मीले। हामी भर्खर आइपुग्यो। यो को हो? यो को हो? कसले मेरो बालाई?
Happy birthday to you, happy birthday to you. बिचरा बाबा त तातो पानी बस्नु।
यति राम्रो केक
यो चाहिँ राम्रो केक नि।
जहाँ चाहिँ भेटले त ल
बल्ल भेजले बिहामै लैजाने जस्तो केक बोकेर आएछौ।
ले काटौँ गर्ने त
हेर्ने हो, हेर्ने अनि सुत्ने हो, हेर्नु भयो जानु सुत्नु।
म चाहिँ त्यसरी सुतेँ, सुत्ने भएपछि के खान बोलाएको त?
यो यता फर्काएको
खै एकचोटि देखा त राम्रोसँग।
त फुल दिए त काट्नु पर्यो।
बा
फुललाई काट्ने हो त कि यता काट्ने हो कि यता फोटो खिच्दा यता देख्ने हो नि।
म्याचिङ लाउने भनेको त मम्मीले लगाइदियो, माथि बाबाले लगाइदियो।
यस्तो हरियो कहाँ छ त?
ओइ त्यो नाक साक नउठ्नु।
आउँछ त उहाँ।
राम बजारमा गएको कि यो बा कति नबत्ता गर बाबाले।
होइन, उमा उ त्यो उमा नि पाउँछ त, उ त्यो खरबिर।
कहाँ खरियो? हरियो घरकामा भैँसी मात्र पाउँछ अरे। हामीहरू राम बजार पुगेर त्यत्रो केक बोकेर नि आयौँ, त्यही पनि केक काट्न नआउने मान्छे हेर्नुहोस्।
कता गयो कि केक काट्ने मान्छे?
बुढी खोज्न जानु अब हजुरले मम्मीलाई बोलाउनु।
यता हेर्नु।
नगर्नु न बाबा, चकचक बच्चा जस्तो।
तसँग अघिल्ली हाल्छ अरे, 4 वर्षपछि चाक फर्काएर सुत्छ अरे, त्यो पछि अलग अलग खाटमा सुत्छ अरे, बुढाबुढी छुट्टै खाट लिएर अलग अलग सुत्छ अरे।
भिडियो बनाएर।
तेरो बा पनि अब छुट्टै खाट छुट्टै छुट्टै लिएर सुत्ने बेलामा पऱ्यो क्या।
यहीँ सुताइदिने मफिनसँग।
बेला।
भित्र मेरो रक्सी नखाने बाले बियर खाएर आएको अरे। हनुमान।
भयो।
हनुमानको उसमा गएर आएको, हनुमानै जस्तो भयो दुईजना। ल ल ल, भर्खर भर्खर दुला दुला भित्रियो।
बामालाई त्यसो भन्छ।
काटेर एकअर्कालाई खुलाउनु दुइटैले।
यति थोरै नि।
फेरि ज्ञानी भइहाल्छ है बाबु, दुईटा हातले कुरा लाम बुढीले क्रस गर्नु न हात। यता छोरीले म त आ।
भयो।
तेरो बुढाबुढीले एकअर्कालाई खुलाए, हामीलाई त खै त।
मैले बल्ल त काट्दैछु।
ल ल।
ल।
तेरो मम्मीले।
Happy anniversary.
ल ल।
खाऊ बा खाऊ, जन्ती आएको खाऊ। केक नखाइकन सुत्छु भनेर त यहाँ
लैजा यो केक भित्र राख।
न त बाबाले खाइदियो।
गुम गुम।
के हो त नि यो त जामाको फुर्का जस्तो।
यस्तो राम्रो फुर्का ल्याएको थियो, जामाको फुर्का चाहिँ लास्टमा त।
भोलि फेरि लाएर हिँड्दैन नि।
मम्मीले लाएर हिँड्नु है भोलि बिहान बुढालाई बिहान।
यत्रो काटौँ भयो त, यिनीहरूलाई खानिदिनुपर्छ। ANNIVERSAY हो।
किन बिहान बुढीले उल्टो लेखिदिएको?
म अब हाल्छु नि, त्यही भएर एनिभर्सरी ANNIV।
कस्ती हो?
यो रिबन।
भोलि लाएर हिँड्छ।
म त भिडियो हालिदिन्छु नि।
भोलि बिहान।
के रहेछ यस्तो राम्रो हो क्या? अझ अर्को पनि कति राम्रो थियो नि।
कति राम्रो हो त नि यो त।
के गिफ्ट ल्याइदिएको हजुरलाई।
यो त
पोस्ट हाल्न लगाइहाल्नु हो क्या बाबा?
लगटमा हाल्ने जस्तै रहेछ कि।
यहाँ।
ल ल ल ल, फेरि यहाँ तानिन्छ यसरी।
ह्याप्पी
भोलि बिहान उठ्दाखेरि बुढीको टाउकोमा।
ल ऊ फेरि जस्ताको तस्तै भयो।
यस्तै थियो, कति राम्रो थियो अर्को नि है।
अर्को ठुलोवाला थियो। यहाँ एउटा रोगी मान्छे ज्वरो आहा, ऊ खोके, म घाँटी दुखे, मम्मीलाई मात्र हुन्थ्यो त्यो लिएर आए, त्यो धेरै ठुलो हुन्थ्यो।
धेरै हुन्थ्यो।
ए खोकी नि लाएर रहेछ।
टाढाको बाटोबाट दुलीलाई लिएर आएको, त्यही भएर।
मलाई भन्नु होला।
मम्मीले भिडियो हालेन भनेर गुनासो गरेको थियो, बाबाले फोटो खिच्दैछ है अहिले।
हालिदिन लगाइहाल्यो, स्टोरी त गइहाल्यो।
कस्तो फोटो हाल्छ हेर्नु फेरि। आजको लागि यति नै। So bye bye, see you in the next vlog.